हेलो, के छ? Welcome छ मेरो च्यानलमा। र बिहान त के भन्ने, दिउँसो भइसक्यो, दिउँसो भएको छैन, 11 बज्दैछ। अनि 2 बजे कलेज छ आज, अनि त्यतिबाट जिम जान्छु होला। अनि नास्ता खाइसकेँ, अनि यहाँ लिएर जानको लागि प्यानकेक बनाउँदै थिएँ। प्यानकेक भन्दा पनि गिलो रोटी। यो चाहिँ एउटा बनाएँ, यहाँ बन्दैछ। Wow, good job Vishal, good job. Gym गर्ने मान्छेहरूले चाहिँ यस्तै यो पनि बनाएर खायो भने चाहिँ, मैले चाहिँ खासमा ओट्सको बनाए अझै राम्रो। मैले चाहिँ आटाको अनि अन्डा, हल्का नुनहरू राखेर त्यति सिम्पल के, यतिकै रोटी बेल्नलाई बनाउनलाई नेपालमा हुनेले त अब बनाइदिन भने पनि हुन्छ। अब क्यानाडा बस्नेले चाहिँ आटालाई घोल्ने पानीमा नुनहरू, अन्डा राख्ने, अनि अझ सकिन्छ भने केरा राखे पनि हुन्छ, अझै राम्रो हुन्छ। टक्क बनायो खायो, डाइट जे होस् इजी डाइट बन्छ। आजको लागि चाहिँ फ्राइड राइस मात्रै भयो। अब यो खाने अनि त्यसपछि जाने कलेज, त्यसपछि त्यहाँबाट जिम जान्छु होला। के के हुन्छ आज? घाम लाग्छ आज त, त्यस्तो चिसो छैन होला, हेरौँ। हेलो, म चाहिँ कलेजको लागि निस्किसकेँ। साथै यही त भन्ने, मलाई फेरि यस्तरी नै सुरु गर्न मन लाग्छ कि भ्लग फेरि पहिला यहाँ घरदेखि सुरु होस्, किनकि त्यसरी धेरै कन्टेन्टहरू त हुँदैन नि त। अब यहाँ कन्टेन्ट हुँदैन भन्नाले अब घुम्न जाने यहाँ त्यहाँ हुँदैन, कलेज जाने, खाना पकाउने, खाने, त्यही नै हुन्छ नि त। त्यही भएर यहीँबाट सुरु गर्न मन लाग्छ। त्यसपछि अब दिनभरिमा जे जे हुन्छ त्यो चाहिँ सबै देखाउने जस्तो लाग्छ। तर लगभग एउटै एउटै कन्टेन्ट भइरहेछ। ठिक छ, हेर्ने मान्छेले चाहिँ सपोर्ट गरिदिनु पर्यो हजुर। ओके, हाम्रो यतातिर चाहिँ क्रिसमसको लागि तयारी सुरु भइसकेको छ मान्छेहरूको। ल अब चाहिँ जान्छु म।
You're doing it yourself.
हामी चाहिँ क्लास सकेर ल्याबमा आएको छौँ एसाइनमेन्ट गर्नलाई। टेस्ट छ आज। सन्देशले यहाँ No food and drinks यहाँ ल्याबमा पपकर्न लिएर आछन्।
No food and drinks.
यता क्षितिज र गौरवले गर्दैछन्। केटाहरू यहाँ बसिरहन्। जिमभित्र छिरिसके, भर्खरै वार्मअप हान्यौँ। अब स्क्वाटबाट सुरु गर्छौँ आज थाईको। अब यसमा पालो पालो हान्ने। यहाँ आएर चाहिँ नयाँवाला मेसिन देखेँ, यस्तोवाला हाइड्रोलिक जस्तो छ।
हाम्रो त पुलअप गर्ने पनि हाइड्रोलिकवाला हुन्थ्यो, त्यसमा मजा आउँथ्यो त।
भर्खर स्क्वाट हानेर आयौँ, अब लेग प्रेस चल्दैछ हाम्रो। ल ल, अझै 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 तल, अझै तल, तल, ल। 60 केजीको हान्दैछौँ। 60 केजी त केही होइन, तर अब धेरै ग्याप भएको भएर हेरौँ अमनको अब हानेपछि खुट्टा हिँड्दा कस्तो हुन्छ। यहाँ जय बजरङ्गबली। ल तिम्रो पालि। ल भयो। या आनन्दले आनन्दले आनन्दले, त्यो नखोल है त्यसरी। टाउको पछाडि टेक।
ल, अब हाम्रो यो चाहिँ थर्ड सेट हो। 160 हान्दैछौँ। ओए, भिडियो चलिरहेको छ है। Easy easy. यहाँ मेरो दुई सेटमा यहाँ खुट्टा गलिसक्यो। पालो कुर्दैछन् यहाँ। हँ? खै, उठ न एकचोटि।
साँच्चीकै हो क्या अहिले?
ल ल ल, हानौँ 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 हानौँ।
10 हाने यार, तिमी उल्टो। दाइको अब 160 जाँदैछ। गर्दै चढाइ। दाइ, 2.5, 3.5। यहाँ छ है।
स्क्वाट हान्यौँ, अब लेग प्रेस पनि हान्यौँ। अब front raise, front leg raise. यस्तो भइरहेछ हालत यहाँ चाहिँ। लेग एक्सटेन्सन हाम्रो यो थर्ड सेट हो। खुट्टा अब अलिअलि चल्दैछ। अहिले भ्याएर सिँढीमा जाँदाखेरि थाहा हुन्छ। हालत यस्तो छ यहाँ, 7 केजीदेखि। त्यो पनि उठेन भन्दैछन् अझै यहाँ। ल ल ल ल ल ल। मजा आ गया। थाईको हानेर भ्याइयो। अब चाहिँ काफ्सको यो बसेरवाला हान्दैछौँ। केटाहरू फुल्ली मोटिभेटेड छन् विन्टरसम्म बडी बनाउने भनेर।
थर्ड।
काफ्सको हान्दैछौँ आज। ए, आज अरे, अहिले। म त जुत्ता खोलेर हानिरहेको छु। हान्यो हान्यो। काफ्स पम्प भइरह। आजको हाम्रो leg workout plus full leg भनौँ न, कम्प्लिट भयो। केटाहरू खुसी छन्, कम्प्लिट भइसकेपछि अब गर्न पर्दैन भनेर। अब जान्छौँ। अहिले आजको लेग वर्कआउट सकियो। अब ड्रेस चेन्ज गरेर घर जाँदैछौँ। अब भोलिको भ्लगमा भेटौँला। अब भोलि भेटौँला। सोनम सर। टेक्दा फ्री फल भइरह, लिफ्टमा झरे यस्तै।